धनगढीमा नेशनल बाथरोग सेन्टर सञ्चालन गरिएको छ। बाथ सम्बन्धी समस्या भएका बिरामीलाई सहज सेवा प्रदान गर्ने उद्देश्य सहित शुक्रबारदेखि सेवा सुरु गरिएको छ। धनगढी 1 नैनादेवी चोकमा सञ्चालन भएको बाथरोग सेन्टर उद्घाटन गर्दै धनगढी 1 का वडाध्यक्ष सन्तोष मुण्डबरीले बाथरोग सम्बन्धी समस्या भएका बिरामीलाई सहज हुने विश्वास व्यक्त गर्नुभयो।
जुन इम्युनिटी सिस्टम बाहिरबाट आउने कीटाणुसँग लड्छ, बाहिरबाट आउने कीटाणुसँग लडेर बाहिरी रोग लाग्न दिँदैन शरीरलाई, त्यो इम्युनिटी सिस्टमले आफ्नो शरीरलाई आफैभित्र एट्याक गरेपछि अनि यो चाहिँ सुरु हुन्छ। मैले बुझेको है, मैले सरसर्ती सिम्पल उसमा बुझे मात्रै, अब धेरै डेप्थमा त मैले बुझेको छैन होला। अब यहाँ धेरै विद्वान डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा होला धेरै कुरा। सामान्य मैले के बुझेँ भने आफ्नै शरीरको इम्युनिटी सिस्टमले आफ्नै शरीरलाई हान्ने सिम्पली, त्यो चाहिँ बाथ रोग। त्यसपछि बाथ सुरु हुन्छ, हड्डी दुख्न भनौँ स्टार्टिङ यसको आर्थराइटिस, यसो सामान्य कहिलेकाहीँ कुरा युरिक एसिड बढ्यो भन्यो, यसो 2-3 दिन औषधि खायो, खाना कन्ट्रोल गरौँ, प्रोटिन सोटिन नखाऊ नखाऊ भइहाल्छ भनेर भन्यो, 2-3 दिन खाएन फेरि निको भए जस्तो भयो, 2 दिनपछि फेरि खान्छौँ, तर नियमित हाम्रो त्यो अनुसारको हुँदैन। अनि यो पछि गएर बाथ नै बन्छ पछि गएर। र बाथ रोग भनेको डाक्टर साहबले भने जस्तै मुटु अरू अरू सबै चिज पनि यसले ड्यामेज गर्छ। यति भन्दै अब यो नेसनल बाथ रोग सेन्टरलाई म धेरै धेरै।
नेशनल बाथरोग सेन्टरका वरिष्ठ बाथरोग विशेषज्ञ डाक्टर विनित वैद्यले धनगढीमै बाथ सम्बन्धी सहज सेवा प्रदान गरिने बताउनुभयो। बाथरोगका कारण धेरै बिरामीले बाहिर गएर धेरै खर्च गर्नुपर्ने बाध्यता हट्ने उहाँको दावी छ।
अब हिजोसम्म यहाँ आउने बेलासम्म, भोलि यहाँ आउँदैछौँ, हिजोसम्म पनि हामीले धनगढीका बिरामी काठमाडौँमा हेर्दैछौँ। बिरामी आउनुहुन्छ 4 महिना 6 महिनामा यहाँदेखि हजारौँ खर्च गरेर काठमाडौँमा 2 दिन 3 दिन बसेर एउटा साधारण रिपोर्ट हेर्न, एउटा औषधिको डोज चाहिँ 5 mg 10 mg माथि तल गर्न, त्यति मिलाउनु पर्ने हुन्छ पत्ता लगाइसकेपछि। त्यो र त्यो समस्यालाई कम गर्न, त्यो खर्चलाई कम गर्न र साथसाथै यही भेगमा चाहिँ हामीले धेरै बाथको लक्षणहरूको बिरामी काठमाडौँमा देखिसकेपछि यहाँ पत्ता नलागेको या मिसडायग्नोज भएर बसेको चाहिँ बाथरोग धेरै हुनसक्छ भन्ने हिसाबले हामीले चाहिँ बाथरोग सेन्टर यहाँ शाखा परिकल्पना गरेका हौँ।
नेशनल बाथरोग सेन्टर प्रबन्ध निर्देशक रोशन कच्छेपतिले काठमाडौँमा 12 वर्ष अघि नै स्थापना भएको बाथरोग सेन्टरको धनगढीमा शाखा सञ्चालन गर्न पाउँदा खुसी लागेको बताउनुभयो। धनगढी सहित देशभरका 9 जिल्लामा बाथरोग सेन्टरले सेवा प्रदान गरेको उहाँले बताउनुभयो।
नेशनल बाथरोग सेन्टर आजभन्दा 12 वर्ष अगाडि हामीले काठमाडौँबाट हाम्रो केन्द्र स्थापना गरेर हामीले हाम्रो पाइला सुरु गरेको थियौँ र हामीले हाम्रो केन्द्र स्थापना गर्दाखेरि मूलभूत दुईवटा उद्देश्य लिएर हामीले यो केन्द्र स्थापना गरेको थियौँ। एउटा हाम्रो देश नेपालमा बाथरोगको विश्वस्त स्तरीय स्वास्थ्य प्रणालीहरू सुरु गर्ने, स्वास्थ्य सेवा सुरु गर्ने भने अर्को चाहिँ हामीले यो हाम्रो बाथरोग केन्द्रलाई हरेक जिल्ला गाउँ गाउँमा पुर्याउने हामीले एउटा महत्त्वाकांक्षी योजना बनाएको थियौँ। यही योजना अन्तर्गत हामी आज धनगढीमा छौँ। आजभन्दा अगाडि हामीले नेपालको 8वटा जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर, पूर्वमा बिर्तामोड, चितवन, बुटोल, पोखरा र तुलसीपुर दाङबाट हामीले बाथरोगको सेवाहरू दिइरहेका थियौँ। हामीलाई आशा छ हामीले यस केन्द्रलाई यहाँ स्थापना गरेर हामीले सञ्चालन गरिसकेपछि सुदूरपश्चिमका बिरामीहरू जो काठमाडौँ आउनुहुन्थ्यो उहाँहरूलाई धेरै नै यात्राको सुविधा हुनेछ भन्ने हामी अपेक्षा राख्दछौँ। खर्च गर्न नसक्ने जनताहरू वा हाम्रो दाजुभाइ दिदीबहिनीहरू हाम्रो सबैजना हुनुहुन्छ र हामीले त्यसको लागि हामी चाहिँ के प्रबन्ध गरेको छौँ भने हामीले स्थानीय निकायबाट सिफारिस लिने गर्छौँ कि यो साँच्चै नै उहाँ चाहिँ गरिब हुनुहुन्छ, उहाँको अर्थतन्त्र उहाँको एकदमै न्यून आय छ भनेर हामी स्थानीय तहको सिफारिसमा हामीले नेसनल बाथरोग सेन्टरले आफ्नो कुल फाइदाबाट 10% हामी बद्रीतीर्थ आर्थराइटिस फाउन्डेसनलाई हामी डोनेट गर्छौँ र बद्रीतीर्थ आर्थराइटिस फाउन्डेसनबाट यस्तो न्यून आय भएको बिरामीहरूलाई हामी सबै चिज निःशुल्क नै गर्छौँ, इभन औषधिसम्म चाहिँ हामी निःशुल्क दिने गर्दछौँ।
सेन्टर स्थापना भइसकेपछि बाथरोग सम्बन्धीका बिरामीले अन्य क्षेत्र धाउनुपर्ने समस्याको अन्त्य भएको हो।